ल हेलो नमस्ते होइन। उहाँ चाहिँ मेरो साइनोमा भदैनी पर्नु हुँदो रहेछ होइन। अब यस्तो हो, हामीले चाहिँ साइनो केर्दा केर्दा भदै मलाई फुपू भन्नुभयो, मैले भदैनी भन्नुपर्ने भयो होइन। भदैनी तपाईँलाई नमस्ते छ है।
नमस्ते फुपू,
कति दिनपछि आउनुभयो होइन, अनि यसो दुःख सुखको कुरा आज गरौँ न त भनेर तपाईँलाई मैले यो भिडियोमा ल्याएँ। तपाईँ खुसी त हुनुहुन्छ नि?
खुसी छु।
किनभने अब यस्तो हो क्या, जीवन भनेको अब आज छ भोलि छैन।
छैन छैन हो त,
हो के भन्नु त,
आज मरिन्छ भोलि बाँचिन्छ, भोलि बाँचिन्छ आज मरिन्छ है।
मरेपछि त बाँचिँदैन होला, मरेपछि चाहिँ बाँचिँदैन। जस आज बाँचिरहेको छौँ, भोलि कतिखेर फ्याट्टै मर्ने हो थाहै हुँदैन। अब म भात टोरेर जाँदा जाँदा चिप्लिएर त्यही हन्डीभित्र मर्छु कि के थाहा। बा हिँड्दा हिँड्दा कता त्यो हुन्छ नि खुट्टा चिप्लेर त्यहीँ पो मरिन्छ कि मान्छे। कति त्यस्तो घटना घटेको छ नि होइन। त्यो आफ्नो काल देखिँदैन होइन, थाहा हुँदैन।
घटेको छ।
अब यस्तो हो क्या, तपाईँको दुःख तपाईँकै ठाउँमा हेर्दा राम्रो देखिनुहुन्छ होइन, मेरो दुःख मेरै ठाउँमा म हेर्दा कति खुसी देखिन्छु, कति राम्रो देखिन्छु। सबैको पीडा, सबैको वेदना, सबैको दुःख आफ्नो ठाउँमा आफआफ्नोमै हुन्छ। खोल्नेले खोलिन्छ, नखोल्नेले खोलिँदैन, र खोलेर पनि के काम होइन, सबै ठाउँमा त्यो मनभित्रै हुन्छ। तर अब मैले चाहिँ उहाँलाई खास ल्याउनुको कारण चाहिँ के भने एउटा सम्झनाको लागि क्या, एउटा न्यानो सम्झनाको लागि। अनि मलाई चाहिँ कहिलेकाहीँ क्या साइनोमा हामी फुपू भदैनी भए पनि यसो हेर्दाखेरि हामी साथी जस्तो देखिरहेको छौँ, हो कि होइन? लु भिडियोमा हेर्नु त, यसो भिडियोमा हेर्दा त हामी साथी जस्तो देखिरहेको छौँ नि त होइन।
साथी हो त।
यसो हुन्छ नि हामी सँगैको दौतरी जस्तो देखिरहेको छौँ।
जस्तै हामी झन्डै सँगै सँगै स्कुल पढेकै हो।
हो हो, एकदमै सही भन्नुभयो होइन। त्यही भएर आज चाहिँ अब मजाले उहाँलाई चाहिँ होइन अब मनमा लागेको कुराहरू चाहिँ मजाले सोध्नु पर्यो। बल्ल बल्ल भेट भएको हो नि त, त्यही भएर। अनि साँच्ची तपाईँ कता हिँड्नुभयो भाउजू? ए अनि साँच्ची तपाईँ खास चाहिँ घरबाट सरासरी आउनुभएको हो कि कता, मतलब हुन्छ नि केही सब्जीहरू केही कामले?
होइन, दिदीकोमा गएको थिएँ, अनि दिदीबाट यसरी गएर यहाँ मुनिदेखि नानी लिएर यसरी जानु पऱ्यो भनेको छु क्या हामी।
हजुर। ए अनि
अब पानी पनि पर्नु आँटेको छ, छाता पनि लिएर आएको छु।
जे होस् राम्रो भएछ। यस्तो क्या, मलाई कति मान्छेहरूले होइन भन्दैन, मलाई कति मान्छेहरूले भन्नुहुन्छ होइन, कस्तो छुच्ची जस्तो लाग्छ, कस्तो पत्र पत्र बोल्छ। तर तपाईँहरूलाई एउटा कुरा भन्नु मन लाग्यो क्या, जो मान्छे बाहिर चिप्लो बोल्ने, जो मान्छे बाहिर ठिक्कले बोले जस्तो बोल्ने, जो मान्छे राजनीति हुन्छ नि, त्यो मान्छे भन्दा त बरु जे हो त्यही बोल्ने मान्छे होइन, अब मनपेट मजाले खोलेर बोल्ने मान्छे सुन्नेलाई पनि होइन यस्तो रहेछ भनेर प्रष्ट तरिकाले बुझाउनु सक्ने मान्छे नै म त ठिक हो जस्तो लाग्छ। अब त्यो कप्टी मान्छे के गर्नु होइन, कप्टी मान्छेको मन पनि बुझ्नु सकिँदैन, कुरा पनि बुझ्नु सकिँदैन।
के गर्नु हो त,
एक बारको जुनी हो होइन, खुलेर बाँच्ने हो होइन।
फ्रेङ्कली बोल्ने
हो। भदैनीलाई एउटा प्रश्न सोध्छु है, पहिलो प्रश्न ल, आज रमाइलो कुरा हुन्छ। खासमा यो भनिन्छ नि, बिहे नहुँदाखेरि तिमीलाई म त आकाशको तारा नै टपक्क ल्याएर झारिदिन्छु भन्छ नि, वास्तवमा अब तपाईँको घराइसी कुरा चाहिँ नखोल्नु, तर जस तपाईँलाई कस्तो लाग्छ त्यो कुरा सही हो जस्तो लाग्छ, गलत हो जस्तो लाग्छ?
गलत हो त्यो।
त्यति मात्र।
हो साँच्चै गलत हो। आकाशको तारा झारिदिन्छु भन्छ, लास्टमा दाँत खुस्याइदिन्छु भनेको पारा क्यारा क्या।
हजुर, त्यस्तो हुन्छ है।
अनि गीतमा भन्छ नि, त्यो हाम्रो घर माथिल्लोपट्टि होटलमा गाउँछ, ए कान्छा ए सुनको तारा खसाइदेऊ न,
हजुर हजुर। एकान्छ मलाई सुनको तारा खसाइदेऊ न भन्नु मात्रै होइन, जुन पनि झारिदिउँ न भन्नु पनि होइन।
त्यो तारा मात्रै होइन बङ्गरा झारिदिन्छु भन्दै झरी भन्छ। हौ त्यसो भन्दै अरे भन्छ अरे छोरा मान्छेले कुनै बिहे गरेपछि चाहिँ, अनि बिहे नगरी चाहिँ
ए बिहाबारमा उहिलेका यो बुढापाकाले भनेका कुरा होइन, हामीले त त्यस्तो भएका छैनौँ, उहिलेका बुढापाका।
अनि जुन झारिदिन्छु भनेर ल्याउँछ अरे, अनि लास्टमा त मनमा भन्छ अरे बिहे गरिसकेपछि तेरो बङ्गरा झारिदिन्छु भन्छ अरे।
हजुर। ए अनि साँच्ची तपाईँको कतिजना पो छोराछोरी हुनुहुन्छ?
मेरो दुईजना,
दुईजना है, एउटा छोरा एउटा छोरी होला। कति कति उमेर छ उहाँहरूको?
एउटा 7 वर्षको छ, एउटा 3 वर्ष पुग्छ मङ्सिरमा।
3 वर्ष। अनि हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको हो?
शिवयात्रा।
शिवझट्टामै।
अनि हजुरहरू जम्मा कतिजना जन्मिनु भएको? कति भाइ कति बहिनी?
हामी 4 बहिनी 5 भाइ, 9 जना, 9 जना,
4 बहिनी 5 भाइ है। अलिक ठुलो स्वरमा बोलौँ ल, त्यहाँ मजाले सुन्नुहोस् क्या, राम्रो हुन्छ। भनेपछि 4 बहिनी 5 भाइ, आम्मामा 9 जना।
5 भाइ, 9 जना।
अनि सबैको बिहे भइसक्यो अहिले?
अनि जेठा दाजु विदेशमा हुनुहुन्छ, जेठा दाजुको दुईवटा नानी छ।
हजुर। ए हजुर हजुर
जेठा दाजुको चाहिँ गैरी गाउँको बिहे गरेको, गैरी गाउँको बिहे गरेको।
हजुर
अनि ससुरालीमै बस्दै हुनुहुन्थ्यो, विदेश जानुभएको छ, दुबई जानुभएको छ।
हजुर हजुर हजुर।
अनि जस्तै भाइहरू चाहिँ बिहे गरेको छैन, 4 भाइ छ, बिहे गरेको छैन। दिदी बहिनी सबैजना बिहे गरिसकेको हामी।
9 जना। आम्मामामामा। अनि दिदी बहिनीहरू कुन कुन ठाउँमा हुनुहुन्छ होला?
जेठी विजयपुर जानुभएको छ, अनि साई र कान्छी पहाड, म यता सारङ्गा भाँसिएको छु।
हजुर हजुर,
के गर्नु र अब,
आफ्नो भाग हो। अनि तपाईँलाई नि तपाईँको दिदी बहिनीहरूको कति याद आउँदो होला है? अब सँगै हुर्केको है, के गर्नु।
आउँछ नि, के गर्नु।
यो दिदी बहिनी भन्ने चिज यस्तो सम्बन्ध रहेछ नि, यस्तो मिठो सम्बन्ध हुँदो रहेछ कि मैले पनि अहिले महसुस गरेको छु होइन। कस्तो सम्बन्ध हुँदो रहेछ भने छिनछिनमै बाजिने, छिनछिनमै मिलिने, तर नसकिने क्या उनीहरू बेगर
हो त, छिनछिनमै। अब छुट्टिएपछि है, छुट्टिएपछि लु कता गयो, के गर्दै, कता गयो बा के पो गर्दै होला।
झझल्को आइरहने।
कति महिना साइलीसँग त हामी साइली र जेठी दिदीसँग नभेटेको झन्डै 3 वर्ष जति भइसक्यो।
हो।
कान्छीसँग हिजो अस्ति 1 वर्षसम्म भएको होला। अब दसैँमा मात्रै भेट हुनुपर्ने, त्यो पनि भेटिन्छ भेटिँदैन। अब कान्छीको त सासू ससुरा छ, जेठी दिदीको ससुरा हुनुहुन्न, सासू मात्रै हुनुहुन्थ्यो, त्यो पनि छुटिसक्नु भएको छ, उता जेठा सोल्टीसँग बस्नुहुन्छ।
हजुर। ए हजुर
साइलीको त आमा बाउ नै हिजो अस्ति दुईजना नै 3 महिनाको फरकले खस्नुभयो। अनि एक भाइ मात्रै, हाम्रो साइली त आउनु भ्याउँदैन, साइली बहिनी चाहिँ।
हजुर।
अब के गर्नु त, अब दसैँमा भेटिन्छ होला।
हो, त्यस्तो जुठो पर्नुभयो।
अब दसैँसम्म हामी पनि अब यसपालि त दसैँमा टिका पनि लाउनु हुँदैन,
हो नि, त्यस्तै हो।
जुठो परिएको।
अनि जस्तो अब त्यस्तै नै हो रहेछ। खास चाहिँ यस्तो लाग्छ क्या मलाई भदैनी, कस्तो लाग्छ भने नि, बरु दाजुभाइमा नि, दाजुभाइको सम्बन्ध कस्तो हुँदो रहेछ भने नि, प्रायः मैले देखेको लाखौँमा एक मात्र हुन्छ दाजुभाइ भनेर माया गरागर गर्ने होइन, जति झगडा भए पनि। तर नि दाजुभाइ भनेको कस्तो हुँदो रहेछ भने नि, त्यो के अरे घुँडाको खटिरा कि त्यो के भन्छ नि, त्यस्तो हुँदो नै रहेछ।
हुन्छ,
किनभने एउटा हुन्छ नि अंशको नाममा, सम्पत्तिको नाममा अलिकति ऊ अलिकति माथि भयो भने होइन, अलिकति आरिस गर्ने प्रवृत्ति चाहिँ दाजुभाइमा हुँदो रहेछ क्या। बरु चेली माइतीमा त्यति उयो हुँदैन होइन।
हुँदैन।
र चेली चेलीमा मतलब हुन्छ नि, तपाईँले भन्नुभयो नि दिदी बहिनी भन्नुभयो नि, त्यसमा त्यस्तो हुँदैन रहेछ। तर दाजुभाइको चाहिँ घुँडाको खटिरा हुँदो रहेछ क्या। कि कस्तो लाग्छ तपाईँलाई भन्नु?
हो, मलाई हो त्यस्तै लाग्छ र मैले चाहिँ
हो, सबैजनाले सुनिराख्नुहोस्, यो कुरा सत्य हो होइन। दाजुभाइ भनेको चाहिँ यस्तो हुन्छ नि, जुन चाहिँ अब के भन्नु र, अब के भन्नु र होइन, सबै त भन्नु खोजेको होइन, तर लाखौँमा एउटा दुइटा मात्र हुन्छ क्या दाजुभाइको सम्बन्ध राम्रो हुने भनेको।
सम्बन्ध त्यस्तो
नभए दाजुभाइमा यस्तो खटपट भएको सम्पत्तिको नाममा होइन, यस्तो काटमारै गर्ला जस्तो भएको मैले मेरो प्रत्यक्ष आँखाले देखेको पनि छु होइन, र त्यो कुरा महसुस गरेको पनि छु क्या यहाँभित्र मनमा।
कुनै जुधै काटमार गर्छ,
अनि तपाईँलाई एउटा कुरा भन्नु मन लाग्यो क्या भदैनी, हाम्रो समाज कस्तो खालके लाग्छ? यसो समाजको नजर त तपाईँले पनि भोग्नु भएको होला, हेर्नु भएको होला, तपाईँको छेउछाउ नि कस्तो लाग्छ त्यो समाज, हाम्रो छिमेकीहरू कस्ता रहेछन् त?
कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ है।
हजुर।
अब कुनैले भन्छ राम्रो भन्छ, कुनैले भन्छ नराम्रो
अब चाहिँ हामी चाहिँ के विषयमा छलफल गरौँ भने अब चाहिँ मायाको विषयमा छलफल गर्नु मन लाग्यो मलाई होइन। जस्तो यस्तो हुन्छ क्या, तपाईँले भन्नुभयो नि अघि नै, जुन अब बिहेभन्दा अगाडि चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भनिरहेको हुन्छ कतिपय पुरुषहरूले, हामीले देखेका छौँ होइन।
भन्छ।
बिहे गरिसकेपछि चाहिँ होइन त्यतिकै अब हुन्छ नि त्यो बोलेको विपरीत क्या, बोलेको विपरीत गरिरहेको हुन्छ पुरुषहरूले होइन। अनि हुन त कतिपय छोरी मान्छेहरू पनि उस्तो हुन्छ, तर बढी जस्तो पुरुषहरूले जे बोल्छ नि बिहे अगाडि, बिहे पछाडि त्यो गर्दैन क्या। त्यो चाहिँ धेरै नै हुन्छ, त्यो चाहिँ धेरै नै हुन्छ होइन।
हो,
अनि तर सबै पुरुषहरूलाई पनि भन्दिनँ, कोही त अब सिधा सोझो नै हुनुहुन्छ होइन, सबैलाई चाहिँ भनेको चाहिँ नसोच्नु होला होइन। तपाईँहरूको अब सोझो मान्छेहरूको त मन दुख्छ होइन।
सबैलाई हो त,
तपाईँहरूलाई भनेको होइन, तर जो हो उसलाई चाहिँ भनेको हो। अनि त्यसपछि यस्तो क्या, खास गरी भन्नुपर्दा नि तपाईँलाई चाहिँ यो जीवन चाहिँ कस्तो लाग्छ, मतलब सुखी जीवन जस्तो लाग्छ कि दुखी जीवन जस्तो लाग्छ यसो मान्छेको जीवन चाहिँ क्या?
अब कसैको त अब होइन सुखी हुन्छ, कसैको त दुःखै हो।
हजुर।
दुःखै नै लाग्छ मलाई त, दुःखी जीवन नै लाग्छ। के गर्नु त अब।
हो, काम नगरी खानु पाइँदैन।
काम नगरी खानु नपाउने है, काम नगरिकन आज के खाउँ भोलि के खाउँ, छोराछोरीलाई के पालौँ है, अब त्यस्तो हुन्छ।
अन्त हो, हो त। अनि तपाईँले कतिसम्म पढ्नुभयो भनिदिनुहोस् न सबैलाई।
मैले 8 क्लाससम्म पढेको, फुस्रे पढेँ।
8सम्म फुसे पढ्नुभएको होइन? हजुर।
अब के गर्नु,
अनि तपाईँको माघी बिहे भयो कि भागी बिहे भएको?
भागी बिहे नै गरेँ।
भागी बिहे गर्नुभयो। अनि तपाईँलाई चाहिँ होइन अलिकति परिवारमा कुनै सदस्य एकजना छान्नुहोस् न सबैभन्दा नजिकको भने कसलाई छान्नुहुन्छ? यसो सबैभन्दा नजिक अलिक तपाईँसँग को हुनुहुन्छ परिवारमा? को हुनुहुन्थ्यो पहिला?
हाम्रो उता माइतीमा चाहिँ, माइतीमा त अब सानो
हजुर। सबैभन्दा सानो, सानो भन्नाले चाहिँ तपाईँको भाउजू चाहिँ तपाईँको अलिकति तपाईँलाई माया गर्ने।
मेरो भाउजू माया गर्ने सबै, अब त्यो अब धेरै क्लास पढेको पनि, अनि यता त्यता सबै मिलाउने त्यही भाउजू व्यवहार मिलाउने मिलाइराख्नु भएको छ।
हजुर। व्यवहार मिलाउने। अहिले पनि मिलाइराख्नु भएको होला। हजुर।
अनि यताको चाहिँ अब यता त अब को चाहिँ छ र गाउँघरको त्यो उयोहरू त हो समाजहरू, त्यस्तो हुन्छ, के गर्नु।
हजुर। हो, हो। अनि हजुर, हजुर। अब कतिपय मान्छेहरूले भन्छ नि धेरै बोल्यो भने यो त पत्तर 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 बोल्छ हेर प्यार प्यारी भनेर भन्छ नि, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यस्तो खालके मान्छेहरूलाई चाहिँ?
त्यस्तोलाई त म त त्योसँग त्यस्तोसँग त सम्बन्ध नै टुटाइदिन्छु।
होइन, यस्तो
त्यो होइन प्याटर प्याटर बोल्ने मान्छे
यसरी होइन, यसो गरौँ न एकचोटि चित्त बुझ्छ क्या।
म मनै पर्दैन, यसरी नै हानिदिने कि।
अनि होइन भनिदिनु न अलिकति गाली गरेर भनिदिनु त्यस्तोहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, काट्नेलाई कुकुर्नी नि भन्छ साँच्चै नै, कुरा काट्ने
तिमीहरू कुकुरी नै हो, कुकुरको पुच्छर 12 वर्ष त के भन्छ ढुङ्गामा राखे पनि कुङ्लीको कुरा
ढुङ्गामा कुङलिङ्ग कुङलिङ्ग अरे, फेरि यसरी कुङलिङ्ग अरे।
तिमीहरू पनि अरूको छोरी चेलीहरूलाई पत्तर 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 बोल्छ भन्दै कुरा गर्दै हिँड्छस्, तर के चाकबाट बोलेको त तिमीहरूले चाहिँ, तिमीहरूले पनि मुखबाट चाहिँ बोलिरहेको छस् नि होइन र?
हो त,
अनि आफ्नै आङको भैँसी चाहिँ नदेख्ने, आफ्नै आङको हात्ती चाहिँ नदेख्ने, अर्काको आङको जुम्रा चाहिँ परैबाट देख्ने होइन? तिमीहरू चाहिँ के हो? तिमीहरूले कुरा गर्दै हिँड्दाखेरि तिमीहरूको चाहिँ मुख चलेको हुन्छ कि चाक चलेको हुन्छ? चाकबाट त बोल्दैन होला होइन?
हो त।
आजसम्म भगवान्ले चाकबाट बोल्ने मान्छे त बनाएको छैन होला, तिमीहरूले पनि मुखबाटै बोल्छस्।
अनि मान्छेले भन्छ तलबाट बोलेको, ए तलबाट बोलेको कि माथिबाट बोलेको भन्छ नि।
हो हो, त्यही भएर तिमीहरूले सोच्दो होला हामी चाहिँ एकदम सरिफ होइन, राम्रो तरिकाले ठिक्क बोल्छौँ भनेर सोच्दो होला। यिनीहरू भ्यालभ्याली, हे भगवान्, भ्यालभ्यालीको कुरा गर्ने त्यो भन्दा त्यसको आमा भ्यालभ्याली त तिमीहरू होस् नि त। ला कटी चेट तिमीहरूको स्थान त यस्तो यस्तो गरिदिनु हो।
कति यस्तो
आयो भन्दै अब हामी चाहिँ अब घरिघरि भेट हुँदैनौँ होइन, आज धेरै समयपछिको भेटघाट हो किन भन्दैन भन्नुहोस् त?
हो त, यता
अनि हजुर हामी चाहिँ धेरै समय पछिको भेटघाट हो, त्यति अब उहाँ पनि बिजी मान्छे होइन, म पनि बिजी मान्छे, फेरि उहाँ पनि अब व्यावहारिक मान्छे, उहाँको पनि अब दुई दुईवटा नानीहरू छ, मेरो पनि अब एउटा बाबु हुनुहुन्छ। अब नानीको आमा काम देखिँदैन, घरको हरेक अब यताउता यताउता गर्दा हाम्रो दिन कटेको थाहा हुँदैन होइन भँदैनी।
हो
अनि त्यही भएर अब आज चाहिँ उहाँ पनि आउनुभयो होइन, अनि मैले पनि अब हुन्छ नि अब सधैँ सिङ्गल यताउता भिडियो बनाउनु भन्दा आज चाहिँ अब उहाँको बेलामा चाहिँ एउटा हुन्छ नि सम्झना पनि र रमाइलो पनि र फुपू भदैनीको एउटा मिठो होइन बोलीचाली कुराकानी, भोलि पर्सि गएर हामी बुढेसकालमा पनि गएर एउटा हुन्छ नि यो पलमा यसरी हामीले बोलेको थियौँ, यसरी रमाइलो खानेकुरा त तपाईँलाई अहिले मैले अब जे दिएँ होइन खानुहुन्छ त्यतिकै त सकिहाल्छ, तर यो कुरा यो सम्झना त जिन्दगीभरि हाम्रो छोराछोरी नाता नातिनीले सुद्धा याद गर्ने कुरा हो नि त।
कुरा हो त,
यसरी हेर्दाखेरि ओहो मेरो मम्मी त यसरी हुनुहुँदो रहेछ, तपाईँलाई पनि हेर्ला पछि उहाँहरू ठुलो हुँदा तपाईँ बुढी मान्छे, ओहो मेरो आमा त यस्तो पो देखिँदो रहेछ यो उमेरमा।
हो त,
आखिर जे बोल्छ त्यतिखेर तस्बिर नै बोल्छ नि त होइन, एउटा सम्झना हो नि, यति पावरफुल यति डायरी बनिदिन्छ नि भोलि पर्सि, त्यो कुरा त अब के भन्नु मनमै छ।
हो त,
त्यही भएर हामीले एउटा मिठो सम्झनाको लागि बोलेको हो होइन, र छुट्न चाहन्छौँ होइन यो मिठो सम्झना साथ। हवस् त, धन्यवाद, ल बाई।